सुर्खेतको चिङ्गाट गाउँपालिकामा स्थानीय कृषि उपजमा आधारित विद्यालय दिवा खाजा तालिका स्थानीयकरण मेनु कस्टमाइजेसन सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न भएको छ। गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजना तथा विश्व खाद्य कार्यक्रम डब्लुएफपीको प्राविधिक सहयोगमा ढाँटखेतमा उक्त कार्यक्रम आयोजना गरिएको हो। गाउँपालिकाका अध्यक्ष बोधविक्रम जीसीको प्रमुख आतिथ्यता तथा शिक्षा शाखा प्रमुख तुलसी केसीको अध्यक्षतामा भएको कार्यक्रममा रैथाने र पोषणयुक्त खाद्यवस्तु समेटेर हप्ताको 6 दिनकै लागि नयाँ मेनु पारित गरिएको छ। नयाँ दिवा खाजा तालिका यस प्रकार रहेको छ। आइतबार पुरी र तरकारी, सोमबार खिर र तरकारी, मङ्गलबार पोसिलो जाउलो, बुधबार छोला, बिहिबार भुटेको भात, शुक्रबार क्वाटी, मकै, भटमास र मोही। मौसम र उपलब्धताका आधारमा उसिनेको आलु र फलफुल, दही चिउरा र सातु जस्ता वैकल्पिक मेनु पनि राखिएको छ। यो व्यवस्थाले बालबालिकाको पोषणमा सुधार आउने र स्थानीय उत्पादनले बजार पाउने विश्वास गरिएको छ। कार्यक्रमको सहजीकरण विश्व खाद्य कार्यक्रम जिल्ला सुर्खेतका संयोजक रुद्रकुमार सुनारले गर्नुभएको थियो।